व्यक्तित्वहरूलाई म यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। साहित्यले मानिसलाई एउटा सभ्य बनाउँछ, ज्ञान सिर्जन, ज्ञानको एउटा ज्ञान अभिवृद्धि गर्छ। यी कुराहरू सँगसँगै आफ्नो व्यक्तित्व विकासलाई समेत सहयोग गर्ने र समाजमा एउटा भाषा साहित्यले एउटा इतिहासलाई संरक्षण गर्ने कुरा हामी सबैलाई अवगत नै छ। यसै सिलसिलामा हामी सबै एकजुट भएर साहित्यलाई माया गर्ने सम्पूर्ण व्यक्तित्वहरू यहाँ सहभागी भएका छौँ। तपाईहरूले यस्तो अमूल्य समय दिनुभएको छ, साहित्य सुधालाई माया गर्न आउनुभएको छ। तपाईहरू सम्पूर्णलाई म तथा यस साहित्य सुधा परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
हार्दिक आभार पवित्रा दाहालज्यूलाई। यसपछि म कार्यक्रमको समुद्घाटनको समय आएको छ। कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि डाक्टर नवराज लम्सालज्यूलाई म सविनय अनुरोध गर्दछु र विशिष्ट अतिथिज्यूहरूलाई पनि साथमा रहिदिनु हुन निवेदन गर्दछु। शुभम भवतु कल्याणम आरोग्यम शुभ सम्पदा सर्वशत्रु विनाशाय दीप ज्योतिर्नमस्तुते। हाम्रा मनका तनका सबै शत्रुहरू यो अन्धकारबाट उज्यालोतर्फ जाउँ, तमसोमा ज्योतिर्गमय। हार्दिक आभार यामा। अब हामी आजको प्रमुख कार्यक्रम सम्मान तथा पुरस्कार समर्पण कार्यक्रममा पुगेका छौँ। सम्मान तथा पुरस्कार समर्पणमा सबैभन्दा पहिले हरिभक्त साहित्य सुधा पुरस्कार समर्पणको कार्यक्रम रहेको छ। त्यो व्यक्तित्व परिचय पहिला गरौँ। व्यक्तित्व परिचय गराएर मात्रै सम्मान गर्ने कुरो भयो। व्यक्तित्व परिचयका लागि दुवै स्रष्टाहरू दिव्यलक्ष्मी पोखरेलज्यू र पोषराज पौडेलज्यू दुवै आदरणीय स्रष्टाहरूको व्यक्तित्व, कृतित्व र जीवनीमाथि प्रकाश पारिदिनु हुनको लागि म आदरणीय यस संस्थाका संरक्षक र विविध विधाका गुरु आदरणीय डाक्टर देवी नेपाल सरलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका कुशल सञ्चालक कृष्णदेव रिमालज्यू, कार्यक्रमका सभाध्यक्ष कल्पना काफ्लेज्यू, प्रमुख अतिथि नेपाली भाषा साहित्य कला गला सबै क्षेत्रका साँच्चै डाक्टर नवराज लम्सालज्यू, संरक्षक प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, पुरस्कार संस्थापक हरिभक्त सिग्देलज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरू र आज हामी जसको सम्मानमा उपस्थित भएका छौँ त्यस्ता व्यक्तित्वद्वय पोषराज पौडेलज्यू र दिव्यलक्ष्मी पोखरेलज्यू, यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, यो साहित्यसुधा नेपालको यो छैटौं वार्षिकोत्सव, यहाँको उपस्थिति, यो गुणात्मक उपस्थिति अनि यो कार्यक्रमको गौरव, यी सबै कुरालाई हेर्दाखेरि हामी नेपाली भाषा साहित्यका क्षेत्रमा काम गर्ने व्यक्तिहरू यसै पनि गौरवान्वित छौँ नै। त्यसमा पनि आज साहित्यसुधा नेपालले जुन किसिमले 6 वर्षको यात्रामा आफूलाई अब्बल साबित गरिरहेको छ त्यो सम्झिँदा झन् खुसी लाग्छ। डाक्टर रामप्रसाद ज्ञवाली र मलाई यस संस्थाले संरक्षक भनेर राखेको छ। रक्षा गर्न त हामी कति सक्छौँ थाहा छैन, तर उहाँहरूले रफ्तारमा दौडिँदा मक्ख चाहिँ पर्छौँ, यति चाहिँ हो। काम उहाँहरूले गर्नुहुन्छ, खट्नु उहाँहरू हुन्छ, जहाँ जहाँ जे जे पर्छ त्यहाँ त्यहाँ उहाँहरू पुग्नुहुन्छ। अनि भन्न चाहिँ संरक्षक हाम्रा दुईजना हुनुहुन्छ भन्नुहुन्छ, हामी मक्ख पर्छौँ। कतिको हामीले साथ दिन सकेका छौँ त्यो थाहा छैन, तर पनि यो संस्थाप्रतिको हाम्रो सफलतामा उहाँहरूको श्रम जस दिन्छौँ, असफलता केही आइलाग्यो भनेदेखि कहाँ थाप्ने बेलामा हामी पनि छौँ है भन्ने कुरासम्म चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु। यहाँ मेरो जिम्मेवारी दुईजना व्यक्तित्वका बारेमा प्रकाश पार्ने रहेको छ। दुईजनाले प्राप्त गरेका पुरस्कारका पुरस्कार संस्थापकहरूलाई पहिला नसम्झिने हो भने त्यो पुरस्कार दिएको व्यक्तित्वसम्म पुग्नु एकै पटकमा त्यति सान्दर्भिक हुँदैन। पहिलो पोषराज पौडेलज्यूलाई जुन सम्मान पुरस्कार प्रदान गरिँदैछ त्यो पुरस्कार जनकवि केवलपुरे किसानज्यूको नामसँग जोडिएको छ। जनकवि केवलपुरे किसानज्यू वास्तवमा जनताकै कविता लेखेर जनताकै कुरा गरेर नेपाली भाषा साहित्यमा स्थापित हुनुभएको हो। हामीले यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ होला जसले जनकवि केवलपुरे किसानलाई भेट्नुभयो, भेट्ने बित्तिकै कवितामै बोल्न थालिहाले, एकदमै अनौपचारिक रूपमा प्रस्तुत हुने अनि साहित्यिक सन्दर्भमा छन्दमा कविता लेख्ने, विशेष गरेर सवाईमा त बोलेको बोलै गर्ने हो उहाँ, यतिकै संवाद पनि सवाईमा गर्न सक्नुहुन्थ्यो। छन्द कविता पनि जनबोलीमा जे छ त्यही। म पाखा लागेको सहजीवनको एक बुकुरो, सीता पाइला आए जमिन पनि थियो सानो टुकुरो, त्यसैमा जन्मियो घर तर अलि मझौला किसिमको, उनी बाटा लागिन् अब म पनि जाने बखत भयो भन्नुहुन्थ्यो भेट्ने बित्तिकै। उहाँको त्यो शैली, त्यो अनौपचारिक शैली अनि एकदम जनआवाजलाई ल्याउने, सङ्घर्षको ठिक गर भन्ने त्यस्ता क्रान्तिकारी कविताहरू लेख्ने त्यस्ता व्यक्तित्व केवलपुरे किसान जो अहिले कीर्तिशेष मात्रै हुनुहुन्छ, उहाँका सुपुत्र जो हङकङमा बस्नुहुन्छ, उहाँसँगको भेटमा हाम्रा अध्यक्ष कल्पना काफ्लेले यो संस्थाको कुरा गरिसकेपछि बुबाका नाममा स्थापना गरिदिनु भएको त्यो पुरस्कार आज हामी पोषराज पौडेलज्यूलाई अर्पण गर्दैछौँ। मैले यो पृष्ठभूमि किन जोडेर ल्याएँ भने त्यो एउटा वैचारिक धाराको अन्तर सम्बन्ध पनि हुन्छ। जनताको आवाज उठाउने स्रष्टाहरूका बारेमा दिइने पुरस्कार जनताकै आवाज उठाउने अर्को स्रष्टालाई दिइनुपर्छ भन्ने मान्यता स्वरूप हाम्रो यो साहित्य सुधाको मिटिङमा डाक्टर रामप्रसाद ज्ञवाली, म लगायतका सम्पूर्ण उपस्थित व्यक्तिहरूले दुईटा धारणा बनायौँ। हरिभक्त सिग्देलज्यू अध्यात्म मार्गबाट जीवन दर्शन खोज्ने व्यक्तित्व, अर्को पुरस्कार संस्थापक उहाँ हो। अध्यात्मबाट जीवन दर्शन खोज्ने र वर्तमानलाई अध्यात्मसँग जोडेर हेर्ने व्यक्तित्व भएको हुनाले त्यस्तै मान्छे अर्को खोजौँ न त भन्दा हामीले दिव्यलक्ष्मी पोखरेलज्यूलाई भेट्यौँ। जीवन र जगतलाई अध्यात्मसँगै जोडेर व्याख्या गर्ने दिव्यलक्ष्मी पोखरेल जीवन र जगतलाई अध्यात्मसँग जोडेर अनेकौं कार्यहरू गर्दै आउनुभएका र पुरस्कार स्थापना गरेर स्रष्टाहरूलाई उत्प्रेरित गर्दै आउनुभएका हरिभक्त सिग्देल। त्यो किसिमको अन्तर सम्बन्धका कारण, केवलपुरे किसानको अन्तर सम्बन्ध, वैचारिक अन्तर सम्बन्धको कारण पोषराज पौडेल अनि हरिभक्त सिग्देलको वैचारिक अन्तर सम्बन्धको संयोजन सेतु चाहिँ दिव्यलक्ष्मी पोखरेल भएका कारणले उहाँहरूलाई हामीले यसपटक सम्मान गर्ने मौका पाएका छौँ। यही कारणले उहाँहरूलाई चयन गरिएको। मैले यति कुरा यसको पृष्ठभूमिमा राखेँ। अब म व्यक्तिको स्रष्टाको परिचय सिर्जनाले गर्छ भन्ने पक्षकै मान्छे हुँ। को मान्छे कति सालमा जन्मिएको अर्थ रहँदैन, के काम गरेको चाहिँ अर्थ रहन्छ। त्यसैले यति सालमा जन्मियो, यस्तो यस्तो भयो आदि इत्यादि भन्दा पनि सिर्जना के के भए र भोलि बाँच्ने, भोलि एक दिन त हाम्रो अन्त्य छँदैछ, त्यो अन्त्य भएका दिन पनि बाँचिरहने कृति चाहिँ के दिएर गयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। तर हामी परिचय भन्ने बित्तिकै कम्तीमा उमेर थाहा पाए हुन्थ्यो अथवा ठेगाना थाहा पाए हुन्थ्यो, यस्ता कुरा हामी गर्छौँ। त्यस कारणले मात्रै मैले सङ्केत गर्ने हो। 2001 साल भदौ 8 गते पोखरा महानगरपालिकाको 19मा जन्मनुभएका पोषराज पौडेल, आमा धनसरा र बुबा दिल्लीराम पौडेलका सुपुत्र, जसले 32 वर्ष शिक्षण सेवामा काम गर्नुभयो।
यदि यति मात्रै गर्नुभएको थियो भने आज हामीले उहाँको चर्चा गर्ने थिएनौँ। त्यहाँभन्दा पछिका कुराले मात्रै अब चर्चा गर्दैछौँ। त्यहाँभन्दा पछिको कुरा के हो भने 2039 सालमा खण्डकाव्यबाट उहाँको कविता यात्रा सुरु भयो, साहित्य यात्रा सुरु भयो। उहाँले माडी यात्रा नाम गरेको खण्डकाव्य लेख्नुभयो 2039 सालमा। त्यसपछि उहाँको यात्रा सुरु भयो। सुरुदेखि नै उहाँ जनताभित्र छिर्नुभयो, जनमुखी सिर्जनामा छिर्नुभयो अनि जनताका आवाजहरू के आवश्यक छन् भन्ने कुरालाई उहाँले अगाडि ल्याउनुभयो। यसरी उहाँले एकातिर माडी आवाज भनेर त्यो माडीको, त्यो चितवनको माडीको क्षेत्रको अथवा त्यहाँको जनजीवनको प्रतिबिम्बन कविता मार्फत गराउनु भयो एकातिर भने, अर्कातिर उहाँले म्याक्सिम गोर्कीको जीवनी कवितामा लेख्नुभयो। कवितामै जीवनी लेख्ने कुरा यो एकदम गजबको सन्दर्भ छ। म्याक्सिम गोर्कीको जीवनी कवितामा लेख्नुभयो। अनि आमा स्मृतिका छालमा भनेर उहाँले शोक काव्य लेख्नुभयो, तर त्यो शोक काव्य पनि परम्परित शोक काव्य होइन, त्यहाँभित्र पनि वैचारिक धारहरू उहाँले स्पष्ट रूपमा अगाडि राख्दै राख्दै आउनुभयो। पागल प्रलाप, आदर्श कोकिल, स्वप्न बिम्ब जस्ता कृतिहरूमा त उहाँ यति चेतनशील बनेर प्रस्तुत हुनुभयो। ती बिम्बहरू मात्रै हुन्, तर तिनीहरू मार्फत सामाजिक चेतना र जागरणका आवाजहरू उहाँले उठाउँदै उठाउँदै अगाडि आउनुभयो। जन्मदाता, स्मृति काव्य र खोरिया गीति काव्य गरेर काव्य, लघु काव्यदेखि खण्ड काव्यसम्म 8वटा कृतिहरू उहाँले नेपाली भाषा साहित्यलाई दिनुभयो। ती सबैभित्र वैचारिक पाटो शक्तिशाली रूपमा आएको हामी पाउँछौँ। उहाँले दुईवटा महाकाव्य लेख्नु भएको छ, शास्त्रीय छन्दमा नै छन् तिनीहरू। 2057 सालमा शहीद गाथा महाकाव्य उहाँले लेख्नु भएको छ भने शुक्ला गण्डकी महाकाव्य 2078 सालमा उहाँले प्रकाशन गर्नुभएको छ। कविता सङ्ग्रह उहाँको अग्निगर्भका आवाजहरू भन्ने कविता सङ्ग्रह 2069 सालमा प्रकाशित भएको छ। उहाँको अतीतका पानाहरू 71 सालमा प्रकाशन भएको यो आत्मकथा हामीले पढ्यौँ भने उहाँको सङ्घर्षपूर्ण जीवन र वैचारिक यात्राका बारेमा सबै कुरा थाहा हुन्छ भने रातो क्षितिज भन्ने 81 सालमा भर्खरै उहाँको उपन्यास पनि प्रकाशन भएको छ। यसरी कृतिगत रूपमा उहाँ नेपाली भाषा साहित्यमा 13वटा कृतिबाट बाहिर आइसक्नु भएको छ भने त्यस्तै शक्तिशाली कृतिहरू उहाँका प्रकाशनका तयारीमा छन्। मूल रूपमा उहाँलाई हेर्दाखेरि भावधारा, विचारधारा र कला तीनटा कुराको त्रिवेणी जस्तो देखिन्छ उहाँको जीवन। भावधारामा उहाँ प्रगतिवादी विचारधारालाई समसामयिक विषयको भावधाराभित्र प्रवेश गराउनुहुन्छ, तर त्यो पनि जुनसुकै राजनीतिक चेतनाको कुरा आउने बित्तिकै जिन्दाबाद र मुर्दाबादसँग जोडिन्छ अनि नारामुखी बन्छ कि भन्ने डर लाग्छ। तर मलाई खुसी यस अर्थमा लाग्छ, पोषराज पौडेलज्यूका कुनै पनि कविताहरू नारा उन्मुख पनि छैनन्, कलाले भरिएका छन्। भित्र खोज्नुपर्छ, त्यहाँभित्र सशक्त चेतना भित्र खोज्नुपर्छ, त्यो उहाँको सबभन्दा शक्तिशाली पाटो हो। सामाजिक जागरण र सांस्कृतिक रूपान्तरण उहाँको लेखकीय अभिष्ट हो। सामाजिक जागरण आवश्यक छ, युगलाई बोलाउनुपर्छ भन्ने एउटा कुरा के हो भने हामी विशेष गरेर छन्दमा कविता लेख्नेहरूलाई एउटा आरोप लाग्ने गरेको छ, छन्द कविहरू स्तुति प्रशस्ति र भजनमा मात्रै रमाउँछन्, युगसम्म जोडिन आइपुगेका छैनन्, समाजसँग जोडिन आइपुगेका छैनन्। यस्ता कुराहरू हामी सुन्ने गर्छौँ। पोषराज पौडेलज्यूका कविता पढिसक्ने बित्तिकै यसको उत्तर मिल्छ। आउँछन् कि आउँदैनन् युगसँग जोडिन, आउँछन् कि आउँदैनन् जीवनसँग जोडिन, आउँछन् कि आउँदैनन् समाजसँग जोडिन भन्ने कुरा पोषराज पौडेलज्यूका कविताले थाहा पाउन सकिन्छ। त्यसैले उहाँलाई कविता सँगसँगै चेतना र जागरणका संवाहकका रूपमा मैले बुझेको छु। र केवलपुरे किसानले जुन अवधारणा सहित त्यो किसान किन केवलपुरे किसान त उहाँ त पौडेल हो, पौडेल हो उहाँले हलो क्रान्ति गरिसके पछाडि किसान नाम राखेको हो। हलो ब्राह्मणले हलो जोत्नु हुँदैन भनेका बेलामा धादिङमा हलो क्रान्ति गरेर आज हामी यो अर्थमा पनि खुसी छौँ। धादिङका अर्का अहिलेका जल्दा बल्दा व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्छ धादिङका केवलपुरे किसान चाहिँ केवलपुर धादिङ हो, केवलपुरे किसानको नामको पुरस्कार हामी दिँदैछौँ। यो पनि आजको विशिष्ट संयोग हो। केवलपुरे किसानले सञ्चालन गरेको वैचारिक जागरणको जुन कुरा हो त्यसलाई पछिल्लो समयमा अथवा त्यही युगदेखि नै त्यही युगदेखि नै टपक्क टिपेर आजको युगसम्म पुर्याउने कुरामा पाेषराज पौडेलज्यूको विशिष्ट योगदान छ। त्यसैले उहाँका धेरै कुराहरू त सम्मान पत्रबाट पनि खुल्नेछन्। म यति मात्रै खुसी व्यक्त गर्छु, जस्तो नाममा राखिएको पुरस्कार हो त्यस्तै व्यक्तित्वलाई प्रदान गर्नका लागि साहित्यसुधा नेपाल सफल भएको छ। उहाँलाई सम्मान गर्नु भनेको चाहिँ साहित्यसुधा पनि सम्मानित हुनु हो। त्यसैले आज हामी पनि सम्मानित भएका छौँ। पाेषराज पौडेलज्यूलाई सम्मान गरेको मात्रै होइन, उहाँ मार्फत हामी पनि सम्मानित भएका छौँ। त्यसैले म उहाँको यो सम्मानप्रति बधाई र शुभकामना व्यक्त गर्दछु। दिव्यलक्ष्मी पोखरेलज्यूको बारेमा कति हामी जानकार छौँ, कति छैनौँ। मलाई एकजना अद्भुत व्यक्ति लाग्छ उहाँ। उहाँसँग परिचय भएको धेरै भएको छैन, उहाँको उमेर अनुसार, उहाँको साधना अनुसार त्यति धेरै भएको छैन। उहाँसँग परिचय भएको लगभग त्यही डेढ दशक जति भयो होला, डेढ दशक जति मात्रै भयो। तर उहाँ 2024 साल असोज 28 गते सिन्धुलीको फिकल गाउँपालिकामा जन्मनु भएको हो। अहिले उहाँ टिकाथलीमा बस्नुहुन्छ। किन ढिलो परिचय भयो यसको कारण छ। उहाँ औपचारिक रूपमा एक कक्षा पनि पढ्न जानु भएन, स्कुलमा एक कक्षा पनि उहाँले पढ्नु भएको छैन। उहाँ सिन्धुलीको एउटा गाउँमा बस्दा बस्दै उहाँले के गर्नुभयो, विवाह भयो, छोराछोरी जन्मिए, छोराछोरी स्कुल जान थाले। स्कुल जान थालिसके पछाडि उहाँलाई कता कता केही न केही सिकौँ, किनभने त्यो एउटा आमा बुबाहरूले, हजुरबा हजुरआमाले सुनाएका श्लोकहरूले उत्प्रेरित गरिरहेको हुन्छ मान्छेलाई। उहाँलाई उत्प्रेरित गरिरहेको थियो यो कसरी पढ्ने होला, कसरी सिक्ने होला। अनि उहाँले धेरै समय अगाडि उहाँको एउटा कृतिको भूमिका लेखनका बेलामा मातृवन्दनाको भूमिका मैले लेखेको थिएँ, त्यो बेलामा मैले यी कुराहरू लेखेको पनि छु। अरू केही पनि साधन थिएन, कान्तिपुर पत्रिका जाँदो रहेछ गाउँमा। अनि त्यो कान्तिपुर पत्रिकाको माथिको टाउको कान्तिपुर लेखेको चाहिँ उहाँ दिनभरि लेख्नु हुँदो रहेछ, के लेखे थाहा छैन, दिनभरि कान्तिपुर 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 एक पेज लेख्नु हुँदो रहेछ। अनि बेलुका केटाकेटी स्कुलबाट आएपछि मैले के लेखेँ हेर त भनेर देखाउनु हुँदो रहेछ। अनि त्यसो गरिसकेपछि केटाकेटीहरूले पनि अरूले पनि ओहो अक्षरप्रतिको यस्तो मोह छ आमाको भने त उहाँलाई त सिकाउनु पर्छ भनेर अनि छोराछोरीहरूबाट आफन्तहरूबाट सिक्दै सिक्दै लेख्दै लेख्दै जाँदाखेरि उहाँ अहिले यस्तो कवि बन्नुभयो, अचम्म लाग्छ हामीलाई। शास्त्रीय छन्दमा कहीँ पनि दोष नभएका निर्दोष मानक छन्द कविताहरू अहिले उहाँले लेख्नुहुन्छ। यस्तो शक्तिशाली व्यक्तित्व हुनुहुन्छ दिव्यलक्ष्मी पोखरेलज्यू। उहाँले यो सङ्घर्षबाट नै साधना गर्दै गर्दै अक्षरको साधना गर्नुभयो सबभन्दा पहिला, त्यसपछि शब्दसँग यहाँ लडाइँ गर्नुभयो, त्यसपछि वाक्यसँग लडाइँ गर्नुभयो, अनि तगण र मगणमा खेल्न थाल्नुभयो। तगण र मगणसँग लडाइँ गर्दा गर्दै कवि बन्नुभयो। यस्तो व्यक्ति पाउन हामीलाई गाह्रो छ। हामी पढे लेखेका मान्छेहरू म त यति पढेको छु उति पढेको छु भन्छौँ, तर हामी कति पोखिन सक्छौँ? हामी त्यति पोखिन सक्दैनौँ, उहाँ त्यसरी पोखिनुहुन्छ। यसरी पोखिँदा पोखिँदै उहाँले आमाको स्नेह भन्ने कविता सङ्ग्रह 2065 सालमा प्रकाशन गर्नुभयो। माइतीलाई चिठी भन्ने यो काव्य हो, लघु काव्य हो, 65 सालमा। शहीद स्मृति भन्ने 2073 सालमा, अनि मातृवन्दना भन्ने 2076 सालमा उहाँको प्रकाशन भयो। झिलिमिली जुन तारा भन्ने 2046 सालमा 76 सालमा प्रकाशन भएको बाल कविता छ। यसरी पाँचवटा कृति उहाँले दिइसक्नु भएको छ भने त्यस्तै महत्त्वपूर्ण कृतिहरू उहाँका प्रकाशोन्मुख छन्। यस्तो व्यक्तित्व मैले भनिहालेँ, सङ्घर्षको एकमात्र नमुना, सङ्घर्षको एकमात्र उदाहरण। हामीले त उहाँबाट सिक्नुपर्छ, नयाँ पुस्ताले त उत्प्रेरणा लिनुपर्छ। आज रोपेर भोलि फलेको खोज्ने हामीले त उहाँबाट त सिक्नुपर्छ, उत्प्रेरणा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँको लेखनको गन्तव्य चाहिँ आध्यात्मिक एवं नैतिक मूल्य नै हो। आध्यात्मिक एवं नैतिक मूल्यमा केन्द्रित रहेर त्यही अनुसारको जीवन दर्शन आफूले पनि सञ्चालन गर्दै त्यही अनुसारको लेख्दै उहाँले अगाडि बढिराख्नु भएको छ। अहिलेसम्म आइपुग्दा छन्द साधनामा निकै निखार आइसकेको छ। अघि मैले भनिहालेँ, पछिल्लो कृतिमा आउँदाखेरि त उहाँ फेरि यति गुणग्राही हुनुहुन्छ, जोसँग उहाँले सिक्नु भएको छ नि उहाँहरूसँग हरेक पटक गुरु यो केही बिग्रियो कि, यहाँ केही भयो कि, एकदमै गुणग्राही तरिकाले अगाडि बढिरहनुहुन्छ।
यस्तो व्यक्तित्व हामीले आज सम्मान गर्न पाएका छौँ। उहाँलाई दिव्यलक्ष्मी पोखरेललाई सम्मान व्यक्त गर्नु भनेको हरिभक्त सिक्तेलज्यू पनि सम्मानित हुनु हो, किनभने उहाँले आफूले निर्धारण गरेको यात्रालाई सहज रूपमा अगाडि बढाइरहनु भएको अर्को त्यस्तै सशक्त व्यक्तित्वलाई यहाँ प्राप्त गरेका छौँ। त्यसैले म दिव्यलक्ष्मी पोखरेलज्यूलाई पनि बधाई ज्ञापन गर्दछु र आगामी यात्राका लागि शुभकामना व्यक्त गर्दछु। आज हामीले प्रमुख अतिथिको रूपमा जसलाई पाएका छौँ नवराज लम्साल, त्यो नाम भनेको जागरणको नाम हो, त्यो नाम भनेको उत्साहको नाम हो, त्यो सङ्कल्पको नाम हो, साधनाको नाम हो, उत्प्रेरणाको नाम हो। त्यो उत्प्रेरणा भरिएको हातले पुरस्कृत हुनु, अग्रजहरू नै हुनुहुन्छ उहाँहरू अग्रजहरू नै हुनुहुन्छ। उमेरको दृष्टिकोणले पोषराज पौडेलज्यू पनि अग्रजै हुनुहुन्छ, दिव्यलक्ष्मी पोखरेल पनि अग्रज नै हुनुहुन्छ, अलि उमेरमा समकालीन नै नवराज सरसँग चाहिँ समकालीन नै हुनुहुन्छ। तर पनि कामले नवराज लम्सालले जुन उचाइ प्राप्त गर्नुभएको छ त्यो उचाइ अनुसार आज जसरी यो पुरस्कार मार्फत उहाँको सद्भाव हस्तान्तरण हुँदैछ, त्यो सद्भावले भोलि अर्को अग्नि, अर्को धरा, अर्को कर्णका निर्माणका लागि यस कार्यक्रम मार्फत उत्प्रेरणा जागृत हुनेछ भन्ने अपेक्षाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
असफल भए हामी तिम्रा नाम बिकाउन, असफल भए हामी तिम्रा नाम बिकाउन, बबुरा हामी बाँचौँला बबुरा हामी गुरु आए सिकाउन। के गर्ने, हामी असफल भयो भने कहाँ थप्छु भन्नुभयो, झन् आनन्द लाग्यो। यतिखेर आइपुग्नु भएको छ हाम्रो एकजना उद्घोषकको क्षेत्रमा, उद्घोषणको क्षेत्रमा बादशाह भने नि हुन्छ, सरोज घिमिरे। उहाँलाई म देखिरहेको छु, उहाँलाई स्वागत गर्दछु। साथै आउनुभएका कविजी एकजना छन्द सुरेश सुवेदी, धेरै कालमा भेट भएको नामै भुलेको छु, सुरेश सुवेदी आउनुभएको छ। त्यसै गरी केही साथीहरूको मैले नाम लिन्छु। तारा सर रेडियो नेपालमा साहित्य संसार कार्यक्रम सञ्चालन गर्नुहुन्छ। तारा सर आएर त्यहाँ शान्तपूर्वक बसिरहनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी निर्मल रमण पराजुली हुनुहुन्छ, यो घुम्ती मुक्तक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। हामीले गत साल चाहिँ नि सम्मान गरेको व्यक्तित्व हुनुहुन्छ चन्द्रप्रसाद नेउपाने, चन्द्रप्रसाद महाकवि हुनुहुन्छ, उहाँलाई पनि अग्रासनमा आएर आसन ग्रहणको लागि म निवेदन गर्दछु। त्यसै गरी गायत्री चापागाईज्यू हुनुहुन्छ, लघुकथा विशेषज्ञ विशेष गरी। त्यसै गरी हाम्रो विद्युतकर्मी साहित्यिक समाजबाट दुईजना व्यक्तित्वहरू आउनुभएको छ, मुकुन्द प्रसाई र मेघमणि गौतमज्यू, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। यस्तै यहाँ थुप्रै थुप्रै एकजना छन्द कवि हाम्रो घिमिरे सर आउनुभएको छ गोदावरीदेखि। मैले घिमिरे सरको नाम रत्नमणि घिमिरे, शिक्षक रत्नमणि घिमिरे, उहाँले त्यस्तो लेख्नुहुन्छ। रत्नमणि सरलाई पनि म स्वागत गर्दछु। त्यसै गरी यता सुसेली मञ्चबाट तारा होइन हाम्रो चन्द्रा नेउपानेज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्दछु। थुप्रै थुप्रै यहाँ महानुभावहरू देखिरहेको छु, यहाँहरू सबैलाई हृदयता स्वागत गर्दछु। र अब म पूर्व निर्धारित कार्यक्रम हाम्रो यो सम्मानको कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न आउन गइरहेको छु। सम्मान तथा पुरस्कार सबैभन्दा पहिले हरिभक्त साहित्य सुधा पुरस्कार हामी प्रदान गर्दैछौँ। यो पुरस्कार चाहिँ दिव्यलक्ष्मी पोखरेलज्यूले ग्रहण गर्दै हुनुहुन्छ र यसमा अलिकति कार्यबाँडफाँड गरिएको छ। कार्यबाँडफाँडमा दिव्यलक्ष्मी पोखरेललाई प्रदान गर्ने यो सम्मान पत्रमा लेखिएको बेहोरा म वाचन गर्छु अनि त्यसपछि यो वाचन गर्ने जिम्मेवारी हाम्रो राजेन्द्र सरको थियो, हाम्रो साहित्य सुधाका एकजना सशक्त व्यक्तित्व, तर उहाँले आँखा अलिकति मैले चस्मा घरमा छोडेँ भन्नुभएकोले मलाई यो मौका मिल्यो। साहित्यको सम्वर्धन हाम्रो अभियान साहित्यसुधा नेपाल काठमाडौँ सम्मान पत्र श्री दिव्यलक्ष्मी पोखरेलज्यू, महालक्ष्मी नगरपालिका 5 टिकाथली ललितपुर, सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका लुम्तीमा विक्रम 2024 साल असोज 28 गते पिता लक्ष्मीप्रसाद मिश्र तथा माता रमादेवी मिश्रकी दिव्य ज्ञान स्वरूपा सुपुत्रीका रूपमा जन्मिनुभई स्व अध्ययनका माध्यमबाट नेपाली छन्द साहित्यमा गहिरो अध्ययन गर्नुभएकी तपाईँले नेपाली साहित्यमा पुर्याउनु भएको उल्लेख्य योगदान सम्मानयोग्य छ।
70को दशकदेखि अनवरत रूपमा छन्द कविता तथा बाल साहित्य सिर्जनामा संलग्न रहँदै आउनुभएको छ। तपाईँका आमाको स्नेह कविता सङ्ग्रह 2065, माइतीलाई चिठी लघु काव्य 2065, शहीद स्मृति काव्य 2073, मातृवन्दना लघुकाव्य 2076, झिलिमिली जुनतारा कविता सङ्ग्रह 2076 लगायत विविध विधाका कृतिहरू प्रकाशित छन्। आफ्नो युगको साहित्यिक ढुकुटी भरिपूर्ण पार्न सक्ने क्षमताकी धनी तपाईँले नेपाली साहित्यमा पृथक पहिचान बनाइसक्नु भएको छ। यो मात्र होइन, थुप्रै साहित्यिक तथा साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध रही नेपाली समाज र साहित्यको उन्नयनमा अहोरात्र खटिनु भएको छ। आम पाठकहरूमा नेपाली साहित्य लेखनप्रति मोह जगाउँदै लेखन कलाको अभिवृद्धि गरेर थप योगदान गर्नुभएको छ। योग्यम योग्याय भन्ने सदुक्ति सार्थक पार्दै विभिन्न साहित्यिक सामाजिक संस्थाबाट यथेष्ट सङ्ख्यामा गौरवशाली तथा स्वनामधन्य व्यक्तित्वहरूका नामसँग जोडिएका पुरस्कार तथा सम्मान, अभिनन्दन र प्रशंसा पत्रहरूद्वारा विभूषित भइसक्नु भएको छ। यिनै प्रशंसनीय र गौरवशाली तथा स्वनामधन्य व्यक्तित्वहरू यिनै प्रशंसनीय र उदाहरणीय कार्यका लागि तपाईलाई हरिभक्त साहित्य सुधा सम्मान तथा पुरस्कार 2081बाट विभूषित गरिएको छ। यो प्रमुख अतिथिज्यूको हातबाट यो ग्रहण गर्नुहुनेछ र यसको खादा माला चाहिने हाम्रो संस्थाका अध्यक्ष कल्पना काफ्लेज्यूले समर्पण गर्नुहुनेछ। त्यसै गरी यो नगद चाहिँ हाम्रो पुरस्कार संस्थापकको तर्फबाट दिने कुरा थियो, उहाँ आज उपस्थित हुनुहुन्न। ए उहाँ हुनुहुन्छ, संस्थापकको तर्फबाट संस्थापकज्यूको तर्फबाट दिनेछ। मैले पछिल्लोको अघि भनेछु। हार्दिक आभार। अब यसपछि म अर्का स्रष्टा आदरणीय पोषराज पौडेलज्यूलाई दिइने सम्मान पत्रको बेहोरा वाचन गरेर सुनाइदिनु हुनको लागि इन्दिरा दाहाल संस्थाकी कोषाध्यक्ष हुनुहुन्छ, इन्दिरा दाहालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। साहित्यको सम्वर्धन हाम्रो अभियान, साहित्यसुधा नेपाल, काठमाडौँ। सम्मान पत्र। श्री पोषराज पौडेलज्यू, पोखरा मनपा 19 घार्मी, कास्की। कास्की जिल्लाको पोखरा महानगरपालिका 19 घार्मी, विक्रमसम्म 2001 साल भाद्र 8 गते पिता दिल्लीराम पौडेल तथा माता धनसरा पौडेलका सुयोग्य सुपुत्रका रूपमा जन्मिनु भई प्रवेशिकासम्मको औपचारिक शिक्षा तथा स्वक्षमताका आधारमा विभिन्न दर्शनको स्वाध्ययन गर्दै साहित्य सिर्जनाका माध्यमबाट प्रगतिशील साहित्यमा अविरल कलम चलाउँदै आउनुभएका तपाईँले नेपाली साहित्यमा पुर्याउनु भएको उल्लेख्य योगदान सम्मानयोग्य छ। 30को दशकदेखि मूल रूपमा काव्यिक तथा आख्यान विधाका कृतिहरू सिर्जनामा अनवरत संलग्न रहँदै आउनुभएको छ। तपाईँका माडी यात्रा खण्डकाव्य, मेक्सिम गोर्की कवितात्मक जीवनी, आमा स्मृतिका छालमा शोककाव्य, पागल प्रलाप काव्य, शहीद गाथा महाकाव्य, आदर्श कोकिल खण्डकाव्य, अग्निगर्भका आवाजहरू कविता सङ्ग्रह, अतीतका पानाहरू आत्मकथा, स्वप्नबिम्ब काव्य, जन्मदाता स्मृति काव्य, शुक्ला गण्डकी महाकाव्य, खोरिया गीति काव्य, रातो क्षितिज उपन्यास लगायत विविध विधाका दर्जनौं कृतिहरू प्रकाशित छन्। आफ्नो युगको साहित्यिक ढुकुटी भरिपूर्ण पार्न सक्ने क्षमताका धनी तपाईँ थुप्रै सामाजिक तथा साहित्यिक सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिकामा आबद्ध रही नेपाली समाज र साहित्यको उन्नयनमा अहोरात्र खटिरहनु भएको छ। आम पाठकहरूमा नेपाली साहित्य लेखनप्रति सकारात्मक र यथार्थपरक ऊर्जा जगाउँदै लेखन कलाको अभिवृद्धि गरेर थप योगदान गर्नुभएको छ। योग्यम योग्याय भन्ने सदुक्ति सार्थक पार्दै देशका विभिन्न भागमा क्रियाशील दर्जनभन्दा बढी साहित्यिक तथा सामाजिक सङ्घ संस्थाबाट यथेष्ट सङ्ख्यामा गौरवशाली तथा स्वनामधन्य व्यक्तित्वहरूका नामसँग जोडिएका पुरस्कार तथा सम्मान, अभिनन्दन, प्रशंसा पत्रहरू तथा नगद पुरस्कारद्वारा विभूषित भइसक्नु भएको छ। यिनै प्रशंसनीय र उदाहरणीय कार्यका लागि तपाईलाई केवलपुरे किसान साहित्य सुधा सम्मान तथा पुरस्कार 2081बाट विभूषित गरिएको छ। तपाईँको बाँकी जीवन सुखमय र अझै ऊर्जावान रहोस् भन्ने हार्दिक शुभकामना। कृष्णदेव रिमाल सचिव, डाक्टर नवराज लम्साल प्रमुख अतिथि, कल्पना काफ्ले अध्यक्ष। इति सम्मत 2081 साल फागुन 10 गते रोज 7 शुभम।
यसको चाहिँ नि पुरस्कार सम्पादक संस्थापक, पुरस्कारका संस्थापक कमल पौडेलज्यू हुनुहुन्छ, केवलपुरे किसानका सुपुत्र। उहाँ चाहिँ यतिखेर हङकङमा रहनुभएको हुनाले उहाँको पुरस्कार अध्यक्षज्यूले नै हस्तान्तरण गर्नुहुनेछ। नगद पुरस्कार पनि, खादा माला पनि र यो सम्मान पत्र भने प्रमुख अतिथिज्यूले हस्तान्तरण गर्नुहुनेछ, सम्मानित गर्नुहुनेछ। यहाँनिर थुप्रै हाम्रा कवि कवयित्रीहरू मैले यतिखेर आएको देखेको छु। एकजना सशक्त कवि हुनुहुन्छ रिता खत्री, यतिखेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी छन्द कवि हुनुहुन्छ उत्तम विचार, उहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी पर लीलाराज दाहाल लोककथाकार हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अनि मुक्तकको दुनियाँमा एउटा छुट्टै पृथक काम गरिरहनुभएका एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ मदन नेपाल, उहाँलाई पनि म हार्दिक स्वागत।